हेलो, सबैलाई नमस्कार। र म दुर्गाबहादुर आलेको तर्फबाट र सँगसँगै यसै जुन दुर्गा आले DXN official YouTube च्यानललाई जुन हेरेर साथ दिनुहुने सम्पूर्ण जति पनि सम्पूर्ण महानुभावहरू हुनुहुन्छ, सम्पूर्ण यहाँहरू सबैजनालाई नमस्कार र झोर्ले अनि लसो अनि फ्याफुल्ला र सँगसँगै सेवाहरू पनि भन्न चाहन्छु। र म आज फेरि पनि यहाँहरूको बिच अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र पक्कै पनि यो भिडियोलाई यहाँहरू सबैजनाले मन पराउनु हुनेछ र लाइक तथा कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने एकदमै ठुलो आशा र अपेक्षा गरेको छु। र किनभने मैले योभन्दा पहिला पनि मैले धेरै भिडियोहरू मैले मेरो दुर्गा आले DXN official YouTube च्यानलमा धेरै भिडियोहरू मैले अपलोड गरेको थिएँ र सो एकदम धेरै धेरै धेरैभन्दा धेरै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई त्यस च्यानललाई जुन मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र त्यस कारणले गर्दाखेरि मलाई अझै पनि फेरि अरू अरू भिडियोहरू बनाउनुको लागि एकदम उत्साहित बनाउनु भएको छ र त्यसको लागि विशेष यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र म अहिले चाहिँ ठिक यो गोर्खाको जुन मनकामना मन्दिर, यो एकदमै प्रसिद्ध जुन चर्चित मन्दिर रहेको छ होइन, र धेरै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई, सबैजना साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई यो कुराको बारेमा अवगतै छ पक्कै पनि। र म आज चाहिँ यो मनकामना दर्शनको लागि धेरै वर्ष पछाडि चाहिँ म यो मनकामना दर्शनको लागि म आफै पनि यहाँ आएको थिएँ र यो दर्शन गरिसकेपछि मैले यहाँनिर भिडियो बनाउने कोसिस गरेको छु र यहाँनिर दिन प्रतिदिन योभन्दा पनि बढी भिड यो मनकामना दर्शनको लागि जुन यो मनकामना माताको जुन भक्तजनहरूको जुन योभन्दा पनि बढी घुइँचो, योभन्दा पनि बढी एकदमै भिड लाग्ने गर्दछ दिनदिनै। र सो पक्कै पनि यहाँहरू सबैजनाले देखिराख्नु भएको छ होला। र एकदमै प्रसिद्ध मन्दिर रहेको छ यो मनकामना, गोर्खा जिल्लाको जुन मनकामना मन्दिर। र त्यसैले गर्दाखेरि धेरै जिल्लाहरूबाट, धेरै ठाउँहरूबाट, नेपाल अधिराज्यभरिको सबै ठाउँबाट सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू दर्शनको लागि आउनुहुन्छ होइन। र जुन केबल कारको स्टेसनबाट होइन, केबल कारको स्टेसनदेखि नै यो किसिमको भिडभाड रहेको छ जुन यो मन्दिरसम्म होइन, पुरा लाइनको लाइन। सबै यो मनकामना दर्शनको लागि जुन एकदमै घुइँचो लागिराखेको छ होइन, यो घुइँचो देखिराख्नु भएको छ यहाँहरू सबैजनाले पक्कै पनि। यो मनकामना माताको जुन दर्शनको लागि चाहिँ यो किसिमले भिड लाग्ने गर्दछ यहाँ दिन प्रतिदिन। र काफी लामो लाइन रहेको छ, देख्न सक्नुहुनेछ यहाँहरू सबैजनाले। म पनि यदि ढिलो भएको भए म पनि योभन्दा पनि अझै पछाडि जानुपर्ने अवस्था आउने थियो, तर संजोगले सही समयमा उपस्थित हुन आइपुगेछु। त्यसैले गर्दाखेरि मैले चाहिँ खासै यति साह्रो भनौँ न भिडहरूको सामना गर्नु परेन।
यो सबै गोर्खा मनकामनाको जुन बजारहरू रहेको छ। ल, यो सबै भिड चाहिँ मनकामना माताको जुन दर्शनको लागि चाहिँ लाइन लागिराखेको छ। यहाँनिर अति नै ठुलो रुख पनि वृक्ष पनि रहेको छ यहाँनिर। र यो के को हो भन्ने कुरा चाहिँ ठ्याक्कै चिन्न सकेन मैले पनि। यही नै हो जुन गोर्खाको जुन मनकामना जुन मन्दिर। र यहाँ आउनुको लागि केबल कारको व्यवस्था रहेको छ। यहाँनिर चाहिँ सबैले धुपबत्ती, अगरबत्ती बाल्ने गर्दछ है। निकै ठुलो मार्केट, ठुलो बजार रहेको छ यहाँनिर यो मनकामनाको मन्दिरको आसपासमा। र यो सबै जुत्ता चप्पलहरू राख्ने एउटा ठाउँहरू बनाएको रहेछ यहाँनिर। धुम्रपान निषेध, नो स्मोकिङ भनेर पनि यहाँनिर जुन लेखिएको छ, बोर्ड टाँसिएको छ। यो चाहिँ मन्दिरमा तलबाट मन्दिरतिर आउने बाटो रहेको छ, आउने जाने बाटो। र यो बाटोभरि एकदमै अत्याधिक मात्रामा पसलहरू रहेको छ।
अति नै सुन्दर मन्दिर रहेको छ यो। र सुन्दरताको साथसाथै अति नै शक्तिशाली मन्दिर मान्दछ। किनभने यो मन्दिरमा आएर यदि कसैले वरदान माग्नुहुन्छ भने अवश्य पनि पुरा हुन्छ भन्ने विश्वास सबैले गर्दछ। लगभग सबैले जुन मागेको, जुन आँटेको कुराहरू सबैको पुरा भएको कारणले गर्दाखेरि अथवा पुरा हुनुको कारणले गर्दाखेरि नै सबैले विगत 25 वर्ष अगाडिदेखि नै यो मन्दिरलाई सबैले एकदमै पुज्ने गर्दछ, मान्ने गर्दछ। र त्यसैले गर्दाखेरि यहाँ एकदमै सधैँ एकदमै यो किसिमको जुन भिडभाड, हरेक दिन यो किसिमको भिडभाड अवश्य पनि हुन्छ हैन। जुन यो मनकामना माताको जुन दर्शन गर्न आउनुहुने जुन भक्तजनहरूको घुइँचो दिन प्रतिदिन यसरी नै हुन्छ भन्ने जुन यहाँको जुन बासिन्दा साथीभाइहरूबाट जानकारी पाएको थिएँ। र हुन पनि यस्तो जुन पवित्र जुन मन्दिर जस्तो ठाउँमा सबै दिन प्रतिदिन आउने नै गर्दछ हैन। यसमा कुनै शङ्का मान्नुपर्ने कुरै छैन, यसमा कुनै दोमत छैन मतलब। र यो चाहिँ एकदमै ठुलो एउटा वृक्ष पनि रहेको छ यो मन्दिरमा। र यो के को वृक्ष हो भन्ने कुरा चाहिँ खासै मलाई चाहिँ करेक्ट जानकारी भएन यसको बारेमा। तर जे होस् यसले पनि मन्दिरको काफी सुन्दरता बढाएको छ। एकदमै रमाइलो, एकदमै राम्रो देखिराखेको छ है। र जति पनि मेरो यो दुर्गा आले DXN official YouTube च्यानललाई हेरेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिँदै यो आजको यो मेरो यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र फेरि पनि म आगामी दिनहरूमा फेरि पनि अर्को कुनै भिडियोहरू लिएर उपस्थित हुने नै छु भन्ने बाचा गर्दै अहिलेको यो बसाइबाट चाहिँ म छुट्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार र गुड मर्निङ DXN।